अभिवादन। कार्यक्रम घटना र विचारमा हार्दिक स्वागत छ। म सागर पन्त। राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईँले साँझ 7 बजेको समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट सुन्न सक्नुहुन्छ। साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जबाट एकसाथ प्रसारण हुने कार्यक्रम घटना र विचार हाम्रो वेबसाइट www.onlineradionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। सबैभन्दा पहिले आजका मुख्य मुख्य विषय।
जनताले युगौंदेखि साँच्दै आएको सुशासन, सामाजिक न्याय र समृद्धिको सपना पूरा गर्न दृढतापूर्वक अघि बढ्नै पर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। देश विकासमा पछाडि फर्कने छुट कसैलाई नभएको उल्लेख। नेपाल वायु सेवा निगमद्वारा 3वटा नयाँ जहाज किन्न बोलपत्र आह्वान। निर्माता कम्पनीबाटै सिधै जहाज खरिद गर्ने कार्ययोजना रहेको उड्डयन मन्त्री किराँतीको प्रश्नोक्ति। धादिङ केन्द्रबिन्दु बनाएर लगातार गएको भूकम्पले जनजीवन प्रभावित। भुइँचालोबाट 20वटा घर पूर्ण रूपमा क्षति, 75 घर जोखिममा। र आज दशैंको आठौं दिनको सन्दर्भमा तयार पारेको सामग्री लिएर उपस्थित भएका छौं।
आजको कार्यक्रम सुरु गरौँ। जनताले युगौंदेखि साँच्दै आएको सुशासन, सामाजिक न्याय र समृद्धिको सपना पूरा गर्न सरकार दृढतापूर्वक लागेको प्रधानमन्त्री प्रचण्डको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हामीलाई पछाडि फर्कने या यत्तिकै रुमलिने छुट नभएको बताउनु भएको छ। नेपालीहरूको महान पर्व विजयादशमीको शुभकामना दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले आफूहरूलाई पछाडि फर्कने छुट नभएको बताउनु भएको हो। यतिखेर अवसर र चुनौतीको कठिन परीक्षाबाट गुज्रिरहेको भन्नुहुँदै प्रधानमन्त्री प्रचण्डले लामो सङ्घर्ष र बलिदानपछि प्राप्त उपलब्धिको रक्षा, लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र जनताका अपेक्षाहरू पूरा गर्नुपर्ने ठूलो चुनौती सरकार सामु रहेको उल्लेख गर्नुभयो। सरकारलाई पछाडि फर्कने या यत्तिकै रुमलिने छुट नभएको बताउनुभएका प्रधानमन्त्री प्रचण्डले नेपाली जनताले युगौंदेखि साँच्दै आएको सुशासन, सामाजिक न्याय र समृद्धिको सपना पूरा गर्न दृढतापूर्वक अघि बढ्नुपर्नेमा जोड दिनुभयो। जस्तो सुकै कठिनाई आए पनि त्यसलाई समृद्धितर्फ लैजान हामीसँग सकारात्मक र सृजनात्मक सोचको विकास हुन जरुरी रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले जात, वर्ग, धर्म, लिङ्ग, वर्ण, भूगोल, आस्था र सम्प्रदायको सोचबाट माथि उठेर गरे हुन्छ, परिवर्तन सम्भव छ भन्ने सामूहिक र सकारात्मक चिन्तनको विकास अहिलेको आवश्यकता रहेको समेत स्पष्ट पार्नुभयो। साथै उहाँले अर्थतन्त्रमा परेको दबाव, विकास निर्माणमा देखा परेका परम्परागत शैली, संरचना र प्रणालीको अपेक्षा, राष्ट्र निर्माणका पक्षमा राष्ट्रिय एकताको भावना लगायतका चुनौती रहेको समेत बताउनु भएको छ।
आज बिहान गएको भूकम्पका कारण धादिङको ज्वालामुखी गाउँपालिका 5 कुमलटारीमा 20वटा घर भत्किएका छन्। भुइँचालोबाट 75 घर चर्किएको छ। भूकम्पबाट भएको क्षतिको विवरण आउने क्रम जारी रहेको पूर्व वडाध्यक्ष कृष्ण प्रसाद काफ्रीले जानकारी दिनुभयो। पटक पटक 4 रेक्टर स्केलभन्दा माथिका पराकम्प गएका कारण मानिसहरू घर बाहिर बसेको स्थानीयहरूले बताएका छन्। जिल्ला प्रहरी कार्यालय धादिङका एसपी गौतम मिश्रका अनुसार भूकम्पका कारण ज्वालामुखी 5 का 6वटा घरमा पूर्ण क्षति भएको छ भने 75 भन्दा बढी घर जोखिममा रहेका छन्। यस्तै वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारीले भूकम्पपछि लगातार जसो पराकम्प आइरहेकाले सचेत रहन आग्रह गर्नुभएको छ। धादिङका प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेले भूकम्पको केन्द्रबिन्दु खरी क्षेत्रमा भएको र क्षतिको विवरण अनुसार राहतको तत्काल व्यवस्था गर्ने काम भइरहेको जानकारी दिनुभयो। भूकम्प गएको स्थान गोर्खासँग सीमा जोडिएको बुढी गण्डकीको नदीको तटीय क्षेत्र हो। धादिङको साबिक खरी गाविस केन्द्रबिन्दु भई आज बिहान 7:39 6.1 रेक्टर स्केलको भूकम्प गएको थियो।
उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्था सामान्य बन्दै गएको छ। जनवादी चीनको भ्रमणका क्रममा रहँदा यही कार्तिक 1 गते हृदयघात भएपछि उहाँ बेजिङ स्थित पेकिङ मेडिकल कलेज अस्पतालमा उपचाररत हुनुहुन्छ। उप प्रधानमन्त्री श्रेष्ठ आज बिहानदेखि अस्पतालभित्रै सामान्य हिँडडुल गर्न थाल्नु भएको उहाँका स्वकीय सचिव सुरेश काजी श्रेष्ठले जानकारी दिनुभयो। हृदयघात भएपछि उहाँको छातीमा स्टेन्ट राखिएको छ। यसैबीच उप प्रधानमन्त्री श्रेष्ठसँग चिनिया समकक्षी एवं चीनका सार्वजनिक सुरक्षा मन्त्री वाङ सियाओहङले अस्पतालमा भेट गरी शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। यसअघि सार्वजनिक सुरक्षा मन्त्री वाङले उप प्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य उपचारमा कुनै कसर बाँकी नराख्न निर्देशन दिनुभएको थियो। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय अन्तर्राष्ट्रिय विभागका निर्देशक पेङ सिउसानले उप प्रधानमन्त्री श्रेष्ठसँग भेट गरी पूर्ण स्वास्थ्य लाभको कामना गर्नुभएको छ। चिनिया विदेश मन्त्री वाङ यीले आफ्नो प्रतिनिधि पठाएर उप प्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य लाभको कामना गर्नुभएको स्वकीय सचिव श्रेष्ठले जानकारी दिनुभयो। चीन सरकारले उप प्रधानमन्त्री श्रेष्ठको उपचारमा उच्च प्राथमिकता दिएको छ। तेस्रो Belt and Road Forum for International Cooperation BFR मा सहभागी हुन बेजिङ पुगेका बेला उप प्रधानमन्त्री श्रेष्ठ अस्वस्थ बन्नुभएको थियो।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले कोशी प्रदेश सरकार गठनको विषयले केन्द्रीय गठबन्धनको सरकारमा कुनै असर नपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्नुहुँदै उहाँले कोशी प्रदेश सरकारको गठन विषम परिस्थितिमा भएकाले कुनै पनि प्रदेशको सरकारमा यसको प्रभाव नपर्ने स्पष्ट पार्नुभयो। कोशी प्रदेशलाई मध्यावधिबाट जोगाउन पनि सरकार गठन आवश्यक रहेको भन्दै उहाँले कोशी प्रदेशमा जुन समस्या थियो त्यो समाधान भएको र बाँकी समस्या चाँडै समाधान हुने बताउनुभयो। उहाँले केन्द्रको गठबन्धनको सरकार परिवर्तन हुन्छ भन्ने हल्ला मात्र भएको भन्दै अहिलेको अवस्थामा अरू दलसँग मिलेर आफूलाई प्रधानमन्त्री बन्ने कुनै मनसाय नरहेको स्पष्ट पार्नुभयो। नेता कोइरालाले गठबन्धनकै कारण देशको अवस्था सुध्रने र नसुध्रने नभई मुलुकको अवस्था सुधार्न सरकार चलाउनेहरूको इच्छा शक्ति बलियो हुनु आवश्यक रहेकोमा जोड समेत दिनुभयो। उहाँले मुलुकको अर्थतन्त्र व्यवस्थित गर्न सरकार गम्भीर हुनुपर्ने बताउनु भएको छ।
नेपाल वायु सेवा निगमले 3वटा नयाँ जहाज किन्न बोलपत्र आह्वान गरेको छ। आज 22 अक्टोबरमा खुलाइएको बोलपत्रको अन्तिम म्याद 5 डिसेम्बरसम्म तोकिएको छ। नेपाल वायु सेवा निगमको सञ्चालनात्मक एवं व्यवस्थापकीय अध्ययन तथा सिफारिस समितिले नेपाल एयरलाइन्सको सोल्टी होटलमा रहेको सेयर बेचेर जहाज खरिदका लागि लगानी गर्न सुझाव दिएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको दुर्गम क्षेत्रका विमानस्थल उडान भर्नका लागि 3 थान ट्विन अटर जहाज खरिद गर्ने अन्तिम तयारी रहेको जानकारी दिनुभएको थियो। उहाँका अनुसार निगमले आन्तरिकतर्फ 22 गन्तव्यमा सेवा दिने गरी जहाज खरिदको प्रक्रिया अगाडि बढाएको हो। मन्त्री किराँतीले पछिल्ला दिनमा नेपाल वायु सेवा निगमका लागि थप जहाज किन्ने विषयलाई निरन्तर उठाउँदै आउनुभएको छ। नेपाल वायु सेवा निगमका प्रवक्ता रमेश पौडेलका अनुसार निगमले तत्कालीन आवश्यकता पूरा गर्न अहिले कम्तीमा 3वटा जहाज किन्ने योजना बनाएको छ। दुर्गम क्षेत्रमा उडान भर्ने 3वटा साना जहाज आफ्नै आन्तरिक स्रोतबाट किन्ने योजना रहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले जानकारी दिनुभयो। मन्त्री किराँतीका अनुसार यस पटक जहाज निर्माता कम्पनीबाट सिधै जहाज खरिद गर्ने कार्ययोजना रहेको समेत जानकारी दिनुभयो। निगमले किन्ने नयाँ 3वटा जहाज नेपालका दुर्गम क्षेत्रमा केन्द्रित गर्ने निगमको योजना छ। यसबाट यात्रुले सेवा पाउने, पर्यटन प्रवर्धन हुने, निगमको उपस्थितिले भाडा दरमा सन्तुलन कायम हुने र सेवा प्रभावकारी हुने विश्वास निगमले लिएको छ। निगमले उडान थालेका सुकेटार, इलाम, गुल्मी, डोल्पा, मनाङ, जुम्ला जस्ता बढ्दो मागका बावजुद जहाज अभावले नियमित उडान हुन सकिराखेको छैन। ऋणात्मक प्रगतिलाई रोक्न र बजारमा उपस्थिति बढाउन जहाज थप्नु परेको निगमको दावी छ।
हमासको आक्रमणमा मारिएका 10 नेपाली विद्यार्थीमध्ये 4 जनाको शव आज काठमाडौँ आइपुगेको छ। इजरायल सरकारले पहिचान गरेको 4 शवको कानुनी प्रक्रिया पूरा गरी नेपाली दूतावासलाई बुझाएको थियो। आज बिहान दार्चुलाका लोकेन्द्र सिंह धामी र दिपेश राज विष्टको शव नेपाल ल्याइएको हो। यसअघि गैराती कैलालीका नारायण प्रसाद नेउपानेको शव नेपाल ल्याइएको थियो। यस्तै कैलालीका आशिष चौधरीको शव पनि आज दिउँसो 1 बजे नेपाल आइपुगेको छ। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदका प्रेस संयोजक केशव साउदका अनुसार आज आइपुगेको 4वटै शव नेपाली सेनाको हेलिकप्टर मार्फत कैलालीको धनगढी लैजाने तयारी भइरहेको छ। गत असोज 20 गते गाजा स्थित हमास समूहको आक्रमणमा परी 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो। बाँकी 6 नेपाली विद्यार्थीको शव पहिचान गर्ने र कानुनी प्रक्रिया पूरा गर्ने क्रममा रहेको दूतावासले जनाएको छ। यसैबीच इजरायल स्थित नेपाली राजदूतावासले थप सुरक्षा सतर्कता अपनाउन नेपालीहरूलाई आग्रह गरेको छ। लेबनानसँगको सीमा क्षेत्रबाट समेत इजरायलमाथि रकेट तथा मिसाइल आक्रमण सुरु भएको भन्दै सचेत रहन आग्रह गरेको हो। इजरायलको दक्षिणी क्षेत्रको अशान्तिसँगै उत्तरी क्षेत्र लेबनानसँगको सीमा क्षेत्रमा समेत रकेट तथा मिसाइल प्रहार बढिरहेको दूतावासले जनाएको छ। इजरायलले क्रियात सोमाना सहितका बस्तीबाट मानिसहरूलाई अन्यत्र सार्न सुरु गरेको पनि जनाएको छ। उक्त क्षेत्र आसपास बस्ने नेपालीहरूलाई सुरक्षा प्रोटोकलको पालना गर्न समेत अनुरोध गरिएको छ। यस्तै आफ्नो क्षेत्रका लागि जारी गरिएका सूचनाबारे तथा आफ्नो सुरक्षातर्फ सचेत रहन दूतावासले अनुरोध गर्दै आएको छ। सुरक्षित आश्रयस्थल नभएका तथा विभिन्न हिसाबले अप्ठ्यारोमा परेको खण्डमा दूतावासमा जानकारी गराउन अनुरोध गरिएको हो। इजरायलमा बस्ने नेपालीहरूको सुरक्षाप्रति दूतावास गम्भीर रहेको जनाइएको छ। परिस्थिति बिग्रँदै गएर कुनै आकस्मिक निर्णय गर्नुपर्ने भएमा यहाँ बस्ने हरेक नेपालीसम्म सहजै पुग्न सकियोस् भन्ने हेतुले दूतावासले विस्तृत विवरण सङ्कलन गर्न लागेको जनाएको छ। यसका लागि इजरायलमा रहेका सम्पूर्ण नेपालीहरूलाई दूतावासको वेबसाइटमा राखिएको तथ्याङ्क सङ्कलन फर्म अनिवार्य भर्न अनुरोध गरिएको छ। यसअघि स्वदेश फर्कन चाहनेहरूका लागि मात्रै विवरण माग भएकोमा यो फर्म भने सबैका लागि अनिवार्य गरिएको दूतावासले जनाएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थापनाको 13 वर्षपछि पहिलो पटक पूर्ण क्षमतामा सञ्चालनमा आएको छ। दशैं सुरु भइसकेको र पर्यटकीय याम पनि भएकाले विमानस्थलमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवैतर्फ हवाई उडान बढेको हो। मुलुकको पुरानो र अति व्यस्त त्रिभुवन विमानस्थलमा पछिल्लो 2 दिनदेखि हालसम्मकै धेरै अन्तर्राष्ट्रिय उडान भएको विमानस्थल कार्यालयले जनाएको छ। सामान्यतया दैनिक दुईतर्फी 90 हाराहारी अन्तर्राष्ट्रिय उडान हुने विमानस्थलमा पछिल्ला दिनमा दैनिक दुईतर्फी 110 देखि 113 उडान अवतरण भएको विमानस्थल कार्यालयको भनाइ छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार दशैंको घटस्थापना यता हवाई उडान मार्फत 16,000 देखि 17,000 हवाई यात्रु आवत जावत गरिरहेका छन्। उनका अनुसार गत असोज 29 गते अन्तर्राष्ट्रिय उडानतर्फ 113 उडान भएका थिए, जुन एक दिनमा भएको अहिलेसम्मकै बढी उडान संख्या हो। गत असोज 30 गते 110 र कार्तिक 1 देखि 30 गतेसम्म दैनिक 110 भन्दा बढी अन्तर्राष्ट्रिय उडान भइरहेका छन्। अन्तर्राष्ट्रिय उडानतर्फ विन्टर सिजनका लागि बढी उडानको माग रहेको विमानस्थल प्रशासनको भनाइ छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 3 नेपाली सहित 30 वटा वायु सेवा कम्पनीले अन्तर्राष्ट्रिय उडान भर्दै आएका छन्। विमानस्थल कार्यालयका अनुसार अहिले आन्तरिकतर्फ दुईतर्फी दैनिक 270 उडान मार्फत करिब 14,000 यात्रुले सेवा लिइरहेका छन्। महाप्रबन्धक तिवारीले विमानस्थलमा अहिले आन्तरिक र अन्तर्राष्ट्रिय दुवै गरी झण्डै 500 उडान भइरहेको बताउनुभयो। नेपाल वायु सेवा निगमको आन्तरिक उडानका विभिन्न गन्तव्यमा यात्रु भरिभराउ रहेका छन्। दुई थान ट्विन अटर जहाज मात्रै रहेको निगमको आन्तरिक उडानमा सर्वाधिक माग रहे पनि जहाजको सीमितताले थोरै संख्यामा देशका दुर्गम भेगमा उडान भइरहेको छ।
हमासको आक्रमणमा मारिएका 10 नेपाली विद्यार्थीमध्ये 4 जनाको शव आज काठमाडौँ आइपुगेको छ। इजरायल सरकारले पहिचान गरेको 4 शवको कानुनी प्रक्रिया पूरा गरी नेपाली दूतावासलाई बुझाएको थियो। आज बिहान दार्चुलाका लोकेन्द्र सिंह धामी र दिपेश राज विष्टको शव नेपाल ल्याइएको हो। यसअघि गैराती कैलालीका नारायण प्रसाद नेउपानेको शव नेपाल ल्याइएको थियो। यस्तै कैलालीका आशिष चौधरीको शव पनि आज दिउँसो 1 बजे नेपाल आइपुगेको छ। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदका प्रेस संयोजक केशव साउदका अनुसार आज आइपुगेको चारवटै शव नेपाली सेनाको हेलिकप्टर मार्फत कैलालीको धनगढी लैजाने तयारी भइरहेको छ। गत असोज 20 गते गाजा स्थित हमास समूहको आक्रमणमा परी 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो। बाँकी 6 नेपाली विद्यार्थीको शव पहिचान गर्ने र कानुनी प्रक्रिया पूरा गर्ने क्रममा रहेको दूतावासले जनाएको छ। यसैबीच इजरायल स्थित नेपाली राजदूतावासले थप सुरक्षा सतर्कता अपनाउन नेपालीहरूलाई आग्रह गरेको छ। लेबनानसँगको सीमा क्षेत्रबाट समेत इजरायलमाथि रकेट तथा मिसाइल आक्रमण सुरु भएको भन्दै सचेत रहन आग्रह गरेको हो। इजरायलको दक्षिणी क्षेत्रको अशान्तिसँगै उत्तरी क्षेत्र लेबनानसँगको सीमा क्षेत्रमा समेत रकेट तथा मिसाइल प्रहार बढिरहेको दूतावासले जनाएको छ। इजरायलले क्रियात सोमाना सहितका बस्तीबाट मानिसहरूलाई अन्यत्र सार्न सुरु गरेको पनि जनाएको छ। उक्त क्षेत्र आसपास बस्ने नेपालीहरूलाई सुरक्षा प्रोटोकलको पालना गर्न समेत अनुरोध गरिएको छ। यस्तै आफ्नो क्षेत्रका लागि जारी गरिएका सूचनाबारे तथा आफ्नो सुरक्षातर्फ सचेत रहन दूतावासले अनुरोध गर्दै आएको छ। सुरक्षित आश्रयस्थल नभएका तथा विभिन्न हिसाबले अप्ठ्यारोमा परेको खण्डमा दूतावासमा जानकारी गराउन अनुरोध गरिएको हो। इजरायलमा बस्ने नेपालीहरूको सुरक्षाप्रति दूतावास गम्भीर रहेको जनाइएको छ। परिस्थिति बिग्रँदै गएर कुनै आकस्मिक निर्णय गर्नुपर्ने भएमा यहाँ बस्ने हरेक नेपालीसम्म सहजै पुग्न सकियोस् भन्ने हेतुले दूतावासले विस्तृत विवरण सङ्कलन गर्न लागेको जनाएको छ। यसका लागि इजरायलमा रहेका सम्पूर्ण नेपालीहरूलाई दूतावासको वेबसाइटमा राखिएको तथ्याङ्क सङ्कलन फर्म अनिवार्य भर्न अनुरोध गरिएको छ। यसअघि स्वदेश फर्कन चाहनेहरूका लागि मात्रै विवरण माग भएकोमा यो फर्म भने सबैका लागि अनिवार्य गरिएको दूतावासले जनाएको छ।
वर्षभरि अत्यन्तै व्यस्त हुने देशकै केन्द्रीय राजधानी काठमाडौँमा भने दशैंको चहल पहलसँगै शून्यता बढेको छ। राजधानीबाट मानिसहरू दशैं मनाउन आफ्नो गाउँघर फर्केसँगै सहरको रौनकता गाउँमा सरेको हो भने जहिले हतारो र चटारोमा व्यस्त रहने काठमाडौँ सुनसान बनेको छ। बाटोहरूमा सवारीको चाप छैन, बटुवाहरूलाई कहीँ पुग्ने हतारो पनि छैन। यस्तो लाग्छ काठमाडौँले वर्षभरिको बोझ केही समयलाई थाती राखेको छ, केही समयको लागि विश्राम लिएको छ मानिसहरूको कोलाहलबाट। दशैं सुरु हुन केही दिन अघिदेखि नै राजधानीबाट मानिसहरू बाहिरिएको क्रम आज पर्वको आठौं दिन अष्टमीमा पनि जारी नै रह्यो। अधिकांश मानिस गाउँ फर्किसकेको सन्दर्भमा बाँकी छिटफुट मानिसले आज पनि राजधानीलाई बिदा माग्दै आफ्नो गाउँ जाने अनुमति माग्यो र पर्वको खुसी साट्न आफ्नो गाउँको दैलोमा पुग्ने यात्रा तय गर्यो। जे होस्, पर्वको बहानामै भए पनि राजधानी केही समयका लागि जनघनत्वको बोझबाट मुक्त भएको छ। राजधानीबाट लामो छोटो दूरीको यात्रा तय गरी आफ्नो गाउँ पुगेका मानिसहरूले गाउँको रौनकतालाई बढाएको छ। पर्वको सुगन्धले सुन्दर बनाएका गाउँ बस्ती सहरियाहरू गाउँ पसेपछि थप रोमाञ्चित बनेको छ। सहरिया सपनाहरूलाई गाउँले आफ्नो आँगनमा स्वागत गरेका छन्। वर्षभरि आफ्नो कार्यव्यस्तताका कारण आफन्त भेटघाट र सम्बन्ध पुनर्मिलन गर्न नपाएकाहरूले दशैं पर्वलाई यस अवसरका लागि सदुपयोग गर्ने गरेका छन्। वर्षौं नभेटेका आफन्त र परिवारलाई यस पर्वले पुनर्मिलन गराइदिने चलन रहिआएको छ। परदेश पुगेकाहरू पनि पर्वकै अवसर पारेर आफ्नो देश फर्कने चलन पनि रहिआएको छ। त्यसकारण सहरियाहरू गाउँ फर्किने र पर्वभरि गाउँमा रमाउने चलन नेपाली समाजमा विकास भएको पछिल्लो मानव सांस्कृतिक अभ्यास हो भन्दा अनुपयुक्त नहोला। त्यसो त दशैंको रौनकता जति गाउँमा सुन्दर छ त्यति सहरमा छैन भन्ने मान्यता पनि रहिआएको छ। गाउँले परिवेश, खुलेको प्रकृति, मौसमले सृजना गरेको सुन्दर वातावरण, लह लह झुलेका धानका बाला, बारीको गरामा पहेँलै फुलेका तोरीका फूल, कमेरोले लिपेर रातो माटोले किनारा लगाई चिटिक्क श्रृङ्गारिएको घर, बाबियो बाटेर बाँस ठड्याई लिङ्गो पिङ बनाएर पालै पालो खेल्ने चलन, नयाँ लुगा र मिठा परिकार अनि त्योभन्दा पनि महत्वपूर्ण पक्ष पारिवारिक मिलन अनि गाउँभरिका नभेटिएका आफन्त, छरछिमेक, इष्टमित्र अनि पुरानो साथीको पुनर्मिलन। यी भिन्न परिवेशले पनि दशैं जति गाउँमा सुन्दर छ त्यति नै सहरमा शून्य रहेको महसुस गर्न सकिन्छ। आफ्नो सपना पछ्याउँदै सहरमा पुगेकाहरूलाई यसकारण पनि दशैंले फेरि गाउँको आँगनमा तानेरै लान्छ। विभिन्न परिवेशले अलग बाटोमा पुगेकाहरूलाई दशैंले आफ्नो मूल बाटोमा फर्कन प्रेरित गर्छ। नेपाली हिन्दू समुदायको मात्रै चाड भने पनि दशैं पर्वको चटारोले समग्रतामा सम्पूर्ण समुदायलाई उस्तै गरी छोएको पाइन्छ। यस चाडको बारेमा सम्पूर्ण समुदायको आफ्नै सांस्कृतिक महत्व र किंवदन्तीहरू प्रचलनमा रहेको पाइन्छ भने पर्वलाई मनाउने आफ्नो सांस्कृतिक विधि र चलनहरू रहिआएको छ। त्यसकारण पनि दशैंमा सम्पूर्ण नेपाली समुदायको उत्साह र उमंगको एकरूपता देखिएको मान्न सकिन्छ। विजया दशमी, दीपावली र आउँदै गरेको छठ पर्व र लोसार पर्वको अवसरमा सम्पूर्ण नेपाली जनमा घटना र विचार टिम हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछ।
हवस् त, यिनै विषयका साथ आजलाई कार्यक्रम घटना र विचार यति नै। भोलि विविध विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट सहकर्मी निर्मला घिसिङ र हरि रिमालसँगै कार्यक्रम संयोजक म सागर पन्त बिदा हुन्छौँ। नमस्कार।